मेरो 20 वर्षको नोकर रामु सधैँ मेरो अगाडि पछाडि घुमिरहन्थ्यो। मैले उसलाई सानो सम्झेको थिएँ, तर एक दिन उसले मलाई भन्यो, मालिक्नी, मलाई सानो सम्झने गल्ती नगर्नुहोस्। त्यो दिन मैले उसलाई देख्दा म आश्चर्यचकित भएँ, किनभने त्यो दिन रामुले बच्चा भन्दा पनि ठूलो मान्छेले गर्न सक्ने काम गरेर देखाएको थियो, जसले मलाई धेरै खुसी बनाएको थियो। नमस्ते साथीहरू, आजको यस अनौठो कथामा तपाईहरू सबैलाई स्वागत छ। जबदेखि रामु मसँग बस्न थालेको थियो, मेरो जीवनमा परिवर्तन आउन थालेको थियो। मलाई लाग्थ्यो कि रामु सानो छ र उसलाई केही थाहा छैन, तर बिस्तारै मैले उसको साँचो रंग देख्न थाले। मैले कहिल्यै सोचेको थिएन कि 20 वर्षको केटाले पनि मेरो मन जितेर मलाई खुसी बनाएको थियो। रामु 20 वर्षको थियो। मैले उसलाई गाउँबाट घरको कामका लागि ल्याएको थिएँ। मेरो घरमा केवल म र मेरो 1 वर्षको छोरो मात्रै थियो। जब म काममा जान्थे, रामु मेरो बच्चाको हेरचाह गर्थ्यो र घरमै बस्थ्यो। मेरो प्रेमीले मलाई बिहेको प्रलोभन देखाएर प्रेम गर्यो। जब म गर्भवती भएँ, म उसको घर गएँ र त्यहाँ मैले देखेँ कि उसको विवाह हुँदै थियो। उसले मसँग प्रेमको नाटक गर्यो र अर्की केटीसँग बिहे गर्यो। मेरो पेटमा पालिरहेको बच्चालाई म मार्न चाहन्नथे। गर्भपतन गर्ने सोचे, तर समय सकियो। म 5 महिनाकी गर्भवती थिएँ। मेरा आमाबाबाले मलाई र मेरो बच्चालाई स्वीकार गर्न चाहेन। त्यसपछि म एक्लै बस्न थाले। केही महिना पहिले म आफ्नै गाउँ गएको थिएँ, आफ्ना बाजेको 70औं जन्मदिनको लागि। मेरा बाजेले मलाई जन्मदिनको निमन्त्रणा पठाएका थिए, त्यसैले म गाउँ गएँ। मेरो छोरोलाई त्यहाँ केवल मेरा बाजेले माया गर्नुभयो। छोरो खेलिरहेको थियो। त्यही बेला अफिसबाट मेरो फोन आयो र म केही बेर बाहिर गएर फोन गरेँ। जब म फर्केर आएँ तब मेरो छोरा बाजेसँग होइन, घरको अर्को नोकरसँग थियो। मैले देखेँ कि छोरो त्यो नोकरसँग राम्रोसँग खेलिरहेको थियो। मैले मेरो बच्चालाई त्यो नोकरबाट लिएर जान लागे। त्यसपछि त्यो नोकरले मलाई रोक्यो। उसले भन्यो, मालिक्नी, मलाई थोरै मद्दत चाहिन्छ। मलाई पैसा होइन, तर कामको आवश्यकता छ। उसले आफ्नो परिचय दियो, म रामु हुँ। म यस घरमा गाईभैँसीको गोठको सफाई गर्ने काम गर्थे, तर अहिले ठूला साहबले गाईभैँसी बेच्ने कुरा गर्दैछन्। यदि तपाईसित कुनै काम छ भने मलाई दिनुहोस्। मलाई कामको एकदमै आवश्यक छ। मैले भने, मेरो बच्चाको हेरचाहको काम छ, तर यसको लागि तिमीलाई सहर जानुपर्छ। यसका लागि म तिमीलाई 10,000 महिना दिनेछु। रामु मेरो साथमा सहर आउन तयार भयो। मेरो छोरा त्यससँग राम्रोसँग बस्न थाल्यो र देख्दा मैले निर्णय गरेँ कि रामुलाई मेरो घर ल्याउँछु। त्यसपछि रामु मेरो घरमै बस्न थाल्यो। उसले भन्छ कि प्रत्येक 4 महिनामा जब थोरै पैसा बन्छ, ऊ आफ्नै गाउँ जान चाहन्छ। रामु दिनभर मेरो बच्चाको राम्रोसँग हेरचाह गर्थ्यो र घरको काममा पनि मेरो मद्दत गर्थ्यो। रामु घर आएको 1 महिना भयो र यस समयमा उसले मेरो हृदय जित्यो। उसको हेरचाहले मेरो छोराको स्वास्थ्य पनि राम्रो भयो। जुन छोराले मलाई दुःख दिन्थ्यो, अब त्यो रामुको हातबाट राम्रोसँग खान्थ्यो। मैले रामुलाई एक अलग कोठा दिएँ। एक रात छोरा धेरै रुन थाल्यो। ऊ कुनै तरिकाले चुप नहुँदा रामु मेरो कोठामै आयो र छोरालाई मबाट लिएर गयो। रामुको हातबाट छोरा शान्त भयो। रात धेरै भइसकेको थियो। छोराले रामुलाई छोड्न चाहिरहेको थिएन, त्यसैले मैले रामुलाई मेरो कोठामै सुत्न भने। अर्को बिहान उठ्दा मैले देखेँ कि मेरो छोरा रामुसँग लिपटेर सुतिरहेको थियो। त्यही रातदेखि रामु मेरो कोठामा सुत्न थाल्यो। रामुको आउने कुरा सबै ठिक चलिरहेको थियो। रामुको कामले खुसी भएर मैले उसलाई छुट्टीको दिन बजार लगेर गएँ। त्यहाँ मैले उसको लागि राम्रो लुगा किने र उसको नयाँ हेयर स्टाइल बनाइदिएँ। रामु देख्नमा राम्रो थियो, तर ऊ सामान्य तरिकाले बस्ने किसिमको थियो। त्यो दिन मैले उसको पुरै लुक फेरे। उसलाई नयाँ ढङ्गले देख्दा म आफू पनि विश्वास गर्न सक्दिनथेँ। हिजोसम्म जुन एक सामान्य नोकर थियो, त्यो यति धेरै आकर्षक र स्मार्ट देखिन सक्ने सोच मेरो कल्पनाभन्दा माथि थियो। साथीहरू, एउटै व्यक्ति उसको लगाउने र खाने तरिकाले फरक हुन्छ। कसैलाई पनि रगतभन्दा मनको नाताले हेर्नुपर्छ। संसारमा सबै आफ्नो हुन्छ। साथीहरू, कथा कस्तो लाग्यो? मन परे लाइक सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को कथा भेटौला। धन्यवाद।